व्यवसायको घर भाडा तिर्ने बेलामा टिडिएस काटेर आन्तरिक राजस्व कार्यालयमा बुझाउने कि घर बहाल भनेर वार्डमा गएर बुझाउने, यो सम्बन्धीमा धेरै कन्फ्युजन बजारमा भएको देखिन्छ। आउनुहोस् आजको भिडियोमा घर भाडामा करकट्टी र घर बहाल करको बारेमा क्लियरली बुझौँ। हामी हुन सक्ने सबै सिचुएसनको इक्जाम्पल बनाएर बुझौँ है त। मानौ हामी प्राकृतिक व्यक्ति, तपाईँ हामीले आफ्नो व्यक्तिगत प्रयोजनका लागि कुनै घर भाडामा लियौँ, आफू बस्नको लागि, आफ्नो बसोबासको लागि घर भाडामा लियौँ भने त्यस्तो केसमा आन्तरिक राजस्व कार्यालयमा टिडिएस भन्ने कुरा आउँदैन। त्यही भएर वार्डमा गएर घरबेटीले घर बहाल कर तिर्ने गर्छन्। जस्तै तपाईँ कुनै फ्ल्याटमा बस्दै हुनुहुन्छ, त्यो फ्ल्याटको महिनाको 10,000 रुपियाँ भाडा तिर्नु भएको छ भने घरबेटीले नै यो 10,000 इन्टु 12 गरेर 12 महिनाको 1,20,000मा अब वार्डमा कति प्रतिशत रेट छ, भरतपुरको केसमा भन्ने हो भने 2% छ। सो 1,20,000मा 2%को दरले घरबेटीले गएर घर बहाल कर भनेर तिर्नुहुन्छ। हामीले आन्तरिक राजस्व कार्यालयमा गएर केही पनि गर्नु पर्दैन। सो यो व्यक्तिगत प्रयोजनमा त समस्या छैन। यही व्यक्तिले अथवा तपाईँ हामीले व्यवसायका लागि कुनै फ्ल्याट भाडामा लिएको छौँ, घर भाडामा लिएको छौँ अथवा बिल्डिङ भाडामा लिएको छौँ भने अब व्यवसाय त्यो एकल फर्म होस्, साझेदारी फर्म होस्, प्राली होस्, जेसुकै भए पनि फरक पर्दैन है। यो भाडा कसले तिर्दैछ भन्ने कुराले फरक पर्दैन कि। भन्न खोजेको मेरो एउटा किराना पसल छ अथवा मेरो एउटा प्राली छ अथवा हामी एउटा पार्टनरसिप फर्म छ, यो कुराले फरक पर्दैन। फरक केले पर्छ त भन्दाखेरि यो भाडा हामी कसलाई तिर्दैछौँ भन्नेले फरक पार्छ। भन्न खोजेको मेरो त्यो किराना पसलले कसलाई भाडा तिर्दैछ भन्ने कुराले फरक पार्छ, मेरो त्यो प्रालीले कसलाई भाडा तिर्दैछ भन्ने कुराले फरक पार्छ। सो मेरो एउटा व्यवसाय छ, चाहे त्यो एकल फर्म होस्, चाहे त्यो साझेदारी होस् अथवा त्यो प्राली होस्, यदि मैले भाडा प्राकृतिक व्यक्ति जसको व्यवसाय त्यो भाडा लगाउने होइन त्यस्तो व्यक्तिलाई तिर्दैछु भने त्यस्तो केसमा पनि आन्तरिक राजस्व कार्यालयमा कर तिर्नु पर्दैन। हामीले वार्डमा घर बहाल कर तिर्ने हो। यसलाई एकदम क्लियरली बुझौँ, किनभने धेरै जसो मिस्टेक हामी यहाँ पनि गर्छौँ। कुरा बुझौँ है त। उदाहरणका लागि मेरो एउटा किराना पसल छ, एउटा घरको तल्लोपट्टि फ्ल्याटमा मैले किराना पसल खोलेको छु अनि किराना पसलको भाडा मैले महिनाको 10,000 रुपियाँ तिर्नु पर्यो। यो 10,000 मैले कसलाई तिर्दैछु त भन्दाखेरि घरबेटीलाई तिर्दैछु। घरबेटीको काम भनेको माथि बस्नुहुन्छ, उहाँले कुनै व्यवसाय दर्ता गरेर हामीलाई भाडामा दिनुभयो होइन। अब घर बन्यो, ल एउटा फ्ल्याट खाली छ, तपाईँ भाडामा लिनु भनेर चाहिँ हामीले उहाँलाई भाडा तिर्दैछौँ भने त्यस्तो केसमा त हामी प्राकृतिक व्यक्तिलाई तिर्दैछौँ नि, कुनै व्यक्तिलाई हामी के गर्दै हो, भाडा तिर्दै हो। यस्तो केसमा आन्तरिक राजस्व कार्यालयमा हामीले के गर्नु पर्दैन, 10% को दरले टिडिएस काटेर हामीले बुझाइरहेको हुन्छौँ, त्यो बुझाउनु पर्दैन। बुझाउनु पर्ने कहाँ हो? हामीले बुझाउनु पर्ने चाहिँ वार्डमा घर बहाल कर भनेर तिर्ने हो। अब यो वार्डमा गएर घर बहाल कर कसले तिर्ने हो? अब नियमले त घरबेटीले तिर्ने हो भनेर भन्छ, तर प्र्याक्टिकल्ली चाहिँ कहिले कहिले के हुनसक्छ, घरबेटीले हामीलाई नै तिर्दिनु है, त्यो भाडाबाट कटाएर हामीलाई नै तिर्दिनु है भनेर भनेको पनि सिचुएसन हुनसक्छ। जेसुकै भए पनि हामीले के बुझ्नु पर्यो भने कर कार्यालयमा त्यसको टिडिएस काटेर बुझाउने होइन कि वार्डमा घर बहाल कर भनेर तिर्ने हो। अब यसमा किन समस्या हुन्छ त्यो कुरा बुझौँ। यसमा किन समस्या हुन्छ भने वार्डमा तिर्नुपर्ने घर बहाल कर आन्तरिक राजस्व कार्यालयले त मागेकै छैन नि। आयकर ऐन अनुसार तिर्नै नपरे पनि तपाईँले अनलाइनबाट आन्तरिक राजस्व कार्यालयमै बुझाइदिनु भयो भने वार्डले छोड्दैन तपाईँलाई। भनेको वार्डले तपाईँसँग त्यो घर बहाल कर भनेर माग्छ माग्छ। सो वार्डलाई त तपाईँले तिर्नै पर्छ। कर कार्यालयमा तिरेको छु भनेर वार्डमा चाहिँ वार्डले तपाईँलाई छुट दिँदैन। बरु तपाईँले वार्डमा गएर घर बहाल कर तिर्नुभयो भने भरे गएर कर कार्यालयले खोइ यो घर बहाल कर तिर्नुभयो त भनेर भन्ने बेलामा तपाईँले त्यो वार्डको रिसिप्ट ल्याएर दिनुभयो भने कर कार्यालयले चाहिँ मान्छ। अब लास्ट केस चाहिँ हामीले व्यवसाय एकल फर्म होस्, साझेदारी फर्म होस्, प्राली होस्, भाडा तिर्दैछौँ हामी कुनै व्यवसायलाई नै। व्यवसायलाई नै भनेको कस्तो, जस्तै मैले कुनै मलमा चाहिँ एउटा सप हायरमा लिएको छु अथवा मैले कसैको त कामै भाडामा लगाउने हुन्छ नि, उसले एकल फर्मै दर्ता गरेर त्यो सटरहरू सर लाइन लगाएर त्यो सटरहरू भाडामा दिने केस रहेछ। सो मैले जसलाई चाहिँ भाडा तिर्दैछु, अगाडि भाडा पाउने मान्छेको चाहिँ व्यवसाय छ, उसको व्यवसाय नै भाडामा लगाउने हो। अथवा मैले एकल फर्म, साझेदारी फर्म अथवा प्रालीलाई चाहिँ भाडा तिर्दैछु भने यसमा टिडिएस लाग्छ। हाम्रो सेक्सन 88 को दफा 88 को टिडिएस 10% को दरले लाग्छ। यस्तो केसमा चाहिँ हामीले भाडा तिर्ने बेलामा 10% डिडक्ट गरेर आन्तरिक राजस्व कार्यालयमा बुझाउने र बचेको भाडा चाहिँ घरबेटीलाई तिर्ने हो। सो कुन केसमा चाहिँ टिडिएस लाग्ने हो त? हामीले भाडा तिर्ने बेलामा यतापट्टि तिर्ने को छ भन्ने मतलब भएन कि पाउने को छ भन्ने कुरा हेर्नु पर्यो। व्यवसायले भाडा तिर्ने बेलामा यदि पाउने मान्छे प्राकृतिक व्यक्ति हो भने त्यसमा टिडिएस लाग्दैन है। पाउने व्यक्ति चाहिँ व्यवसाय नै हो भने त्यस्तो केसमा 10% टिडिएस लाग्ने हो। यो चाहिँ हामीले कर कार्यालयमा तिर्ने हो। अब समस्या चाहिँ यहाँनिर गएर समस्या छ। किन यहाँनिर गएर समस्या छ भने यहाँ नीतिगत समस्या नै छ। के नीतिगत समस्या छ भने यो 10% चाहिँ हाम्रो आयकर ऐनले पनि लगाउँछ। यहाँ 10% तपाईँले आयकर ऐन अनुसार पनि कर कार्यालयमा तिर्नै पर्छ। कुनै कुनै नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाहरूले अथवा वार्डले यस्तो केसमा अब उता आइआरडीमा तिर्छ भनेर यहाँ छुट दिएको होला, तर कुनै कुनैले छुट दिँदैन। उदाहरणको लागि हामी काठमाडौँ महानगरपालिकाले निकालेको नोटिसको कुरा हेरौँ। यहाँ काठमाडौँ महानगरपालिकाले निकालेको नोटिसमा क्लियरली लेखेको छ, संस्थागत बहाल कर, तपाईँले संस्थागत, तपाईँले संस्थालाई तिर्दै हुनुहुन्छ भने त्यस्तो केसमा पनि तपाईँले वार्डमै जम्मा गर्ने हो है, काठमाडौँ महानगरपालिकाको वार्डमै जम्मा गर्ने हो भनेर भनेको छ। यस्तो सिचुएसनमा चाहिँ तपाईँले ट्याक्स अफिसमा पनि बुझाउनु पर्यो र वार्डमा पनि बुझाउनु पर्यो। यो चाहिँ नीतिगत समस्या नै छ। आजको दिनमा हामीले यो तिर्दिन भनेर यहाँबाट छुटकारा पाउन चाहिँ सकिँदैन, किनभने नीतिगत वेमा नै आइआरडीमा पनि तिर्नुपर्छ, वार्डले पनि नछोडेको केसमा वार्डमा पनि तिर्नुपर्छ। अब यो हाम्रो कर कानुनै चेन्ज भएर आयो भने छुट्टै कुरा, नत्र भने आजको दिनमा चाहिँ संस्थागत बहाल करमा 10% टिडिएस चाहिँ हामीले तिर्नै पर्छ आइआरडीलाई। आइआरडीले तिरेन भने आइआरडीले पनि खोइ तिरेको भनेर भन्छ र वार्डले कुनै कुनै वार्डमा चाहिँ यसलाई वार्डले पनि यसलाई कभर गर्ने भएको भएर वार्डले पनि के गर्छ, यहाँ उनीहरूसँग रिकभर गर्छ। सो हामीले के बुझ्नु पर्यो भने यदि कुनै पनि प्राकृतिक व्यक्तिले आफू बस्नको लागि घर भाडा लिनु भएको छ भने त्यसमा टिडिएसको कुरै आउँदैन, तपाईँले घर बहाल कर तिर्ने हो, घरबेटीले गएर घर बहाल कर तिर्नुहुन्छ। अब चितवनको केसमा मैले भनिहालेँ, भरतपुरको केसमा 2% छ। तपाईँले व्यवसायका लागि प्राकृतिक व्यक्तिलाई भाडा तिर्दै हुनुहुन्छ भने यो कर कार्यालयमा तिर्नु पर्दैन यसको टिडिएस। यो हामीले तिरिरहेछौँ भने पनि वार्डमा गएर तिर्ने। वार्डको केसमा अब चितवनको केसमा, भरतपुरको केसमा 7% छ। र संस्थागत बहाल कर हो, तपाईँले कुनै संस्थालाई तिर्दै हुनुहुन्छ भने यस्तो केसमा कर कार्यालयमा त तिर्नै पर्यो। अब नीति अनुसार वार्डले पनि उठाउन पाउँछ, कुनै वार्डले त्यसमा छोडिदिन्छ, तर कुनै कुनै वार्ड जस्तै काठमाडौँ महानगरपालिकाको सबै वार्डहरूमा चाहिँ उठाउने भनेर निर्देशन दिएको छ, त्यस्तो केसमा चाहिँ उठाउनै पर्छ। व्यवसायसँग सम्बन्धित यस्तै अन्य कर कानुनका बारेमा जान्नका लागि हामीलाई फलो गर्नुहोस् र हाम्रो रिसोर्सेसहरू युज गर्नका लागि हाम्रो वेबसाइट www.accountantsaddanepal.com मा भिजिट गर्नुहोला।